नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फोर्थ सेमको मेकानिक्स अफ स्ट्रक्चरको युनिट 7 सिम्पल स्ट्रट थ्योरीको न्युमेरिकल प्रश्नहरू डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि आज हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। र सुरु गरौँ है त। हामी यो सिम्पल स्ट्रट थ्योरीको लगभग लगभग न्युमेरिकल मात्रै 11-12वटा न्युमेरिकल हाल्छौँ हामीले। भनेको सबैको टाइप्स फरक फरक हुन्छ, एउटै टाइप्सको होइन कि कुनै कस्तो किसिमको कस्तो कुनै किसिमको। भनेको हामी क्वेसन ब्याङ्कबाट क्वेसन डिस्कसन गर्न गइरहेका छौँ। युनिट 7 को मात्रै होइन कि बाँकी सबै युनिट भनेको युनिट 1 देखि युनिट 8सम्म, सरी युनिट 1 देखि युनिट 7सम्म हामीले सबै क्वेसन ब्याङ्कबाट न्युमेरिकलहरू गर्छौँ। क्वेसन ब्याङ्कको न्युमेरिकलहरू हामीले एउटा नछुटिकन गर्छौँ सबै न्युमेरिकलहरू। हजुरले बस हेरेर हामीलाई साथ दिनुहोला, सहयोग गरिदिनु होला। र न्युमेरिकल सुरु गर्नभन्दा अगाडि हामीलाई केही फर्मुलाहरू चाहिन्छ। भनेको यो फर्मुला मैले प्रत्येक भिडियोमा बताउँदैन, यो हाम्रो लेक्चर 1 हो। लेक्चर 1मा मात्रै मैले सुरुमा फर्मुला डिस्कस गर्छु। जुन लेसनको पनि हजुरले जुन लेसनको पनि लेक्चर 1 हेर्नुभयो भने त्यहाँ सुरुमा फर्मुला डिस्कसन गरेर त्यसपछि बल्ल हाम्रो चाहिँ न्युमेरिकल गर्छौँ हामीले। लेक्चर 2मा चाहिँ हाम्रो फर्मुला हुँदैन कि सिधै हिसाब हुन्छ। अहिले लेक्चर 1 भएको कारणले सुरुमा हामी यसको सम न्युमेरिकल्सको लागि चाहिने फर्मुलाहरू डिस्कस गर्छौँ, त्यसपछि बल्ल हामी न्युमेरिकल गर्छौँ है त। ल हेर्नु, सबभन्दा सुरुमा हामीलाई चाहिने फर्मुला भनेको क्रिप्लिङ लोड, भनेको पी निकाल्ने। क्वेसनले हामीलाई यदि क्वेसनले क्रिप्लिङ लोड निकाल भन्यो भने हामीले पी निकाल्नु पर्ने हुन्छ। र पी निकाल्ने फर्मुला भनेको पाई स्क्वायर इआई अपन यल इफेक्टिभको होल स्क्वायर। यो आई कस्तो आई हुनुपर्छ भन्दाखेरि यो आई भनेको मोमेन्ट अफ इनर्सिया हो। र यो मोमेन्ट अफ इनर्सिया कस्तो हुनुपर्छ भन्दाखेरि मिनिमम भनेको एमआइएनआइएमयुएम। अब सर्कुलर दिएको केसमा त हाम्रो मिनिमम निकाल्न सकिँदैन, भनेको सर्कुलर हाम्रो कुनै पनि अब्जेक्ट सर्कुलर दिएको बेलामा हामीले त्यसबाट हामीले मिनिमम कहिले पनि आउँदैन। र यदि हाम्रो चाहिँ हाम्रो अब्जेक्ट हाम्रो रेक्टेङ्गुलर सेप अथवा ट्रायङ्गुलर सेप छ भने मात्रै हाम्रो चाहिँ त्यसबाट हाम्रो के हुन्छ भन्दा मिनिमम चाहिँ मोमेन्ट अफ इनर्सिया आउँछ। त्यो कसरी आउँछ भन्दा म हजुरलाई भन्छु। अब मोमेन्ट अफ इनर्सिया भनेको आई निकाल्ने फर्मुला भनेको सर्कलको केसमा पाई डीको पावर 4/64 भनेको यो moment of inertia of circle। त्यसै गरी अब हाम्रो रेक्टेङ्गलको केसमा हाम्रो मोमेन्ट अफ इनर्सिया I निकाल्ने फर्मुला भनेको एउटा हेर्नु, दुईवटा तरिका छ हाम्रो। कस्तो तरिका छ भन्दाखेरि एउटा डिबी क्युब बाई 12 भन्ने छ, एउटा बिडी क्युब बाई 12 र डिबी क्युब बाई 12। र बिडी क्युब बाई 12 र डिबी क्युब बाई 12 गर्दाखेरि जुन भ्यालु हाम्रो कम आउँछ भनेको यदि यो भ्यालु कम आयो भने हामीले मोमेन्ट अफ इनर्सिया आईको भ्यालु चाहिँ हामीले यसमा चाहिँ के राख्नु पऱ्यो, यो यसको राख्नु पऱ्यो कमवाला। यदि हाम्रो यो भ्यालु हाम्रो कम आयो भने मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि यो आईको भ्यालुमा यो राख्नु पऱ्यो। यसरी बुझ्नुभयो कि भएन भन्नु त। र हाम्रो मोमेन्ट के अरे sorry modulus of elasticity for steel भनेको क्वेसनले नदिएको केसमा कहिलेकाहीँ हाम्रो क्वेसनले दिन्छ भन्दा a steel tube of something भनेर दिन्छ, तर हाम्रो मोमेन्ट अफ इलास्टिसिटी दिएको हुँदैन। भन्न मतलब मोमेन्ट अफ इलास्टिसिटीको हाम्रो भ्यालु दिएको हुँदैन। त्यस्तो केसमा हामीले इको भ्यालु चाहिँ हामीले कति राख्नुपर्छ भन्दाखेरि 2 इन्टु 10को power 5 newton per mm square हामीले राख्नुपर्छ। क्वेसनले नदिएको खण्डमा पनि हामीले इको भ्यालु आफै राख्नुपर्ने हुन्छ। यो चाहिँ हजुरले मस्ट सम्झिनुपर्ने कुरा हो। यो युनिट 7को सिम्पल स्ट्रट थ्योरीबाट हजुरले हिसाब गर्दै गर्नुभएको छ भने हजुरलाई के कुरा थाहा हुनु पर्यो भन्दाखेरि मोडुलस अफ इलास्टिसिटी फर स्टिलको भ्यालु ई बराबर हाम्रो 2 इन्टु 10को पावर 5 हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अब हामीलाई इन्ड कन्डिसन छ। यो इन्ड कन्डिसन किन चाहियो भन्दाखेरि यहाँ त हाम्रो यल राखेर भएन, यहाँ त अब हामीले यल इफेक्टिभको भ्यालु राख्नु पऱ्यो। अब यल इफेक्टिभको भ्यालु कसरी निकाल्ने भन्दाखेरि क्वेसनले हाम्रो कन्डिसन दिएको हुन्छ। जेनरली हाम्रो यो चारवटा कन्डिसन छ। यो चारवटा कन्डिसनमा इक्जामले के अरे सरी क्वेसनमा बोथ इन्ड्स are हिङ्ड भन्यो भने यल इफेक्टिभको भ्यालु हाम्रो यलसँग बराबर हुन्छ भनेको यलको भ्यालु हामीलाई थाहा हुन्छ भनेको त्यही यल भनेको हाम्रो यल इफेक्टिभ हुन्छ। कस्तो केसमा? बोथ इन्ड्स are हिङ्ड भनेको केसमा। यदि one end fixed other end free भनेको केसमा हाम्रो यल इफेक्टिभको भ्यालु क्वेसनले दिएको यलको भ्यालुमा हामीले टूले मल्टिप्लाई गरेर हाम्रो यल इफेक्टिभ चाहिँ 2L हुन्छ। र one end fixed other end pin jointed भन्यो भने यल इफेक्टिभको भ्यालु हाम्रो के हुन्छ? यल बाई रुट टू हुन्छ। त्यसै गरी हाम्रो बोथ इन्ड्स फिक्स्ड भनेको केसमा यल इफेक्टिभको भ्यालु हाम्रो कति हुन्छ भन्दाखेरि यल बाई टू हुन्छ। यति कुरा जानिसकेपछि अब हामी बल्ल न्युमेरिकल गर्नतिर लाग्छौँ। अब यो न्युमेरिकल हामी कसरी गर्छौँ भन्दाखेरि हामीले सुरुमा आइडिया दिन्छौँ हजुरलाई कसरी गर्ने भनेर, हजुरले हेर्नु होला, राम्रोसँग हेर्नु होला, बुझ्नुहुन्छ, खासै गाह्रो पनि छैन। अब हामी जान्छौँ न्युमेरिकलतर्फ। न्युमेरिकल भनेको हाम्रो के भन्दाखेरि लेक्चर 1 भनेको यही हो, लेक्चर 1 नै हाम्रो न्युमेरिकल गर्छ हामीले लेक्चर 1मा। अब सिम्पल न्युमेरिकल छ, यो इक्जाममा सोधेको प्रश्न हो। हजुरले क्वेसन ब्याङ्क छ भने क्वेसन ब्याङ्कबाट नै हेर्न सक्नुहुन्छ। 2075 रेगुलर ब्याकमा सोधेको प्रश्न हो। अब क्वेसनले के भनेछ भन्दाखेरि अ सोलिड स्टिल ट्युब भनेको छ। भनेपछि हाम्रो के हो, सोलिड स्टिल ट्युब छ जुनको हाम्रो इन्टरनल डायमिटर हाम्रो 2 cm छ, ठिक छ हो कि नै? इन्टरनल डायमिटर कति छ, 2 cm छ। कति लामो छ, 7 मिटर लङ छ। Is use as a strut with both ends hinged भनेको कन्डिसन के दियो भनेको यल इफेक्टिभ निकाल्नको लागि हाम्रो कन्डिसन के दियो भन्दाखेरि बोथ इन्ड्स हिन्ड भन्यो। Compare its crippling load with अब हाम्रो अनदर मेटेरियल भनेको अर्को मेटेरियल के छ भन्दाखेरि हलो स्टिल स्ट्रट छ। फेरि अघि हाम्रो सोलिड थियो, अब हलो स्ट्रट छ। हलो स्ट्रट भनेको बिचमा खाल्टो भएको, प्वाल भएको, अफ सेम लेन्थ भनेको दुइटैको लेन्थ सेम छ, एन्ड सेम इन कन्डिसन भनेको यसको इन कन्डिसन र माथिको इन कन्डिसन सेमै हो। ह्याभिङ र त्यो खाल्टो जुन हाम्रो हलो छ त्यसको खाल्टोको हाम्रो जुन हाम्रो बिचमा खाली भएको स्ट्रट छ त्यसको भित्री भाग, भित्री डायमिटर 4 cm छ, बाहिरी डायमिटर हाम्रो 5.5 cm छ। अब यो हलोको एउटा फिगर बनाउँ त। अब हलोको फिगर बनाउने हो भने यहाँ मैले हजुरले एउटा साइडमा एउटा फिगर बनाइदिन्छु। एउटा मानौ यो हलो भनेको यो मानौ यस्तो छ, यसको यो बिचमा हाम्रो के छ, बिचमा खाली छ, हामीसँग भएको भनेको भरिएको पार्ट भनेको यो बिचमा खाली भएपछि यसको केही न केही थिकनेस हुन्छ हो कि नै, थिकनेस त हुन पऱ्यो नि त, धेरै थोरै भयो भने थिकनेस हुन्छ। अब क्वेसनले दिएअनुसार हाम्रो अब हाम्रो हलो भनेको नि, अब हाम्रो हलो भनिसकेपछि अब क्वेसनले दिएअनुसार हाम्रो इन्टरनल डायमिटर भनेको भित्रीको डायमिटर, भित्री डायमिटर भनेको हाम्रो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म हाम्रो क्वेसनले कति दिएको छ, 4 cm दिएको छ, 4 cm। र एक्सटर्नल डायमिटर भनेको यो बाहिरको पोर्सनदेखि यो बाहिरको पोर्सनसम्म हाम्रो क्वेसनले कति दिएको छ भन्दाखेरि 4.5 cm। यहाँसम्म ठिक छ क्वेसनले भनेअनुसार। अब अर्को त हाम्रो सोलिड भनेको छ, सोलिडको इन्टरनल डायमिटर भनेर क्वेसनले हाम्रो इन्टरनल भनेर सिधै एक्सटर्नल इन्टरनल एउटै हुन्छ किन भनेको सोलिडहरू चाहिँ यस पुरै भरि भरा हुन्छ नि त। भनेपछि यहाँदेखि यहाँसम्मको डायमिटर हाम्रो कति दिएको छ भन्दाखेरि 2 cm दिएको छ। अर्को भनेको यो हाम्रो यो मटेरियल 1 हो, यो मटेरियल 2 हो। अब क्वेसनले भन्नुअनुसार हामी के गर्छौँ भन्दा सुरुमा सोलुसन गर्छौँ। सोलुसन भनेपछि क्वेसनमा दिए अनुसार हाम्रो के दिएको छ भन्दा diameter of solid steel tube भनेको छ हो कि नै। भनेपछि अब यहाँ हामी के लेख्छौँ भन्दाखेरि dia of solid steel tube भनेर हामीले कति दिएको छ क्वेसनले, 2 cm दिएको छ हो कि नै। 2 cm दिएको छ क्वेसनले, हाम्रो दिएको छ क्वेसनले यति नै हो। अब हामीलाई के थाहा छ भन्दाखेरि अब 2 cm छ, अब सिएमलाई हामीले एमएममा लगाउँछौँ सिधै। भनेको किन एमएममा लगाउँ भन्दाखेरि हजुरलाई मैले भनेको थिएँ हाम्रो इको भ्यालु केमा हुन्छ, क्वेसनले इको भ्यालु दिएछ यहाँ दिएन नि त। अब हामीले आफैले एज्युम गर्नुपर्ने हुन्छ र इको भ्यालु के कति हुन्छ भन्दाखेरि हजुरलाई म भन्दैछु एमएममा हुन्छ हाम्रो युनिट, इको युनिट चाहिँ हाम्रो एमएममा हुन्छ, त्यही भएर हामीले यसलाई एमएममा लाँदाखेरि हामीलाई सजिलो हुन्छ 20 mm। किनकि कि त उता ईबाट आएको भ्यालु चाहिँ हाम्रो चाहिँ एमएमलाई मिटरमा लानु पऱ्यो, त्यो गर्दा झन्झट हुन्छ। हजुरलाई यसैबाट गराइदिन्छु म सिधै। र यसको लेन्थ कति छ भनेको लेन्थ त हाम्रो दुइटैको लागि हाम्रो लेन्थ सेम हो, क्वेसनले सेम लेन्थ भनेको छ, सेम लेन्थ भनेपछि हाम्रो length L is equal to हाम्रो कति दिएको छ भन्दाखेरि 7 मिटर, यो मिटरलाई एमएममा लाँदाखेरि 7000 mm, यहाँसम्म ठिक छ। अब हाम्रो क्वेसनले इन्टरनल अब हलोको लागि है, यो त एक्स यो सोलिडको लागि भइहाल्यो, अब हलोको लागि अब भनेको अब internal diameter हाम्रो क्वेसनले कति दिएको छ भन्दाखेरि हाम्रो चाहिँ अब यसको मानौँ यसलाई डिआई भनेको डायमिटर अफ इन्टरनल भनेको हाम्रो कति दिएको छ भन्दाखेरि 4 cm। अब हाम्रो एक्सटर्नल डायमिटर हाम्रो क्वेसनले कति दियो भन्दाखेरि डिई यसलाई मानौँ यसलाई भनेको डायमिटर सरी हाम्रो डिई मान्दाखेरि हामी चाहिँ 4.5 दिएको छ हो। र हामीलाई क्वेसनले दिए पनि नदिए पनि मोडुलस अफ इलास्टिसिटी इको भ्यालु हामीले कति मान्ने भनेको भन्दाखेरि स्टिलको केसमा हाम्रो 2 इन्टु 10को पावर 5 न्युटन पर एमएम स्क्वायर। जुन चाहिँ फेरि हाम्रो टिम्बरमा लागु हुँदैन नि, फेरि टिम्बर भन्यो भने हाम्रो समथिङ 10 किलो न्युटन हुन्छ होला जस्तो लाग्छ मलाई। म हजुरलाई नेक्स्ट लेक्चरमा म बताउने छु टिम्बरको चाहिँ हामीले कसरी मोमेन्ट के अरे मोडुलस अफ इलास्टिसिटी हामीले कति हुन्छ, नदिएको केसमा हामीले कति राख्ने भनेर म हजुरलाई नेक्स्ट लेक्चरमा भन्ने छु। त्यो नेक्स्ट लेक्चर पनि हेर्दै गर्नु होला। त्यसै गरी अब हामी जाउँ, अब इको भ्यालु थाहा। अब यो डायमिटरको लागि हाम्रो मोमेन्ट अफ इनर्सिया फरक आउँछ, यो डायमिटरको लागि हाम्रो मोमेन्ट अफ इनर्सिया फरक आउँछ। यति कुरा हजुरले पनि बुझ्नु पर्यो, बुझ्नुभयो कि भएन? यो डायमिटरको लागि हाम्रो मोमेन्ट अफ इनर्सिया फरक आउँछ, यो डायमिटरको लागि हाम्रो मोमेन्ट अफ इनर्सिया फरक आउँछ। अब फरक त आउँछ, तर कति फरक आउँछ भनेर पनि हामी बुझ्छौँ, यहाँ हेर्छौँ, हेरौँ है त। अब सुरुमा moment of inertia of solid tube भनेको हाम्रो यो त हाम्रो सोलिड हो भनेको मैले मोमेन्ट सुरुमा यो moment of inertia Moment of inertia of solid tube, solid ट्युबको लागि हाम्रो मोमेन्ट अफ इनर्सिया भनेको मैले आई माने मोमेन्ट अफ इनर्सिया, सोलिड भनेको यस माने त। भनेको मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला भनेको हजुरलाई मैले भनिसकेँ। भनेको सर्कुलर सोलिड भनेको सोलिड ट्युब भनेको सोलिड भनेको कस्तो हुन्छ, सोलिड स्टिल भनेको स्टिल त छड हो, छड हाम्रो यस्तै हुन्छ सर्कुलर सेप भनेपछि यो भनेको सर्कल हो। भनेको सर्कलको फर्मुला भनेको पाई डीको पावर 4/64 भनेको पाईको भए पाई राख्ने, डी भनेको डायमिटर, यसको डायमिटर 20 छ, 20को पावर 4/64 गर्ने। यहाँबाट गर्दा हाम्रो आईको भ्यालु आउँछ 7853.918 एमएमको पावर 4 भनेको हाम्रो के आयो, moment of inertia of solid tube आयो। अब हलोको पनि निकाल्न पऱ्यो भन्छ। अब moment of inertia of hollow tube, moment of INERTI inertia of HOLLOW hollow tube. Hollow ट्युबको लागि धेरैले यहाँ बिगार्छन् है, I moment of inertia अब हलो। अब धेरैले के गर्छन् भन्दाखेरि म हजुरलाई भनिदिन्छु, कसरी भनिदिन्छु भन्दा यता छेउमा रफमा भनिदिन्छु त। रफमा भनिदिँदाखेरि मैले कसरी भनिदिन्छु भन्दाखेरि धेरैले बिगार्ने भनेको के गर्छ भन्दाखेरि यसको निकाल्दाखेरि पाई बाई 64 हो कि नै, अनि डी भनेको डी वानमा भनेको हजुरले 4.5 माइनस फोरको पावर 4 गरिदिन्छन् कि माइनस गरेर, किनकि यो त हामीले त यसको त हलो भनेपछि खाल्टोको निकाल्न लागेको भनेर धेरै यस्तो गर्छन्। भनेको के गर्छ भन्दाखेरि यसको डायमिटरमा यसको डायमिटर के अरे यो बाहिरको डायमिटरमा यो भित्रको डायमिटर घटाएर सिधै यहाँनिर मोमेन्ट अफ इनर्सिया निकाल्छन्। त्यसरी कहिले पनि हुँदैन, किनकि हामीले भित्रको पनि मोमेन्ट अफ इनर्सिया घटाउन पऱ्यो, बाहिरको मोमेन्ट अफ इनर्सियामा भित्रको मोमेन्ट अफ इनर्सिया निकाल्न घटाउनु पऱ्यो। भनेपछि बाहिरको मोमेन्ट अफ इनर्सिया निकाल्ने भनेको के फर्मुला भन्दाखेरि हेर्नु होला, पाई डी एक्सटर्नलको पावर 4/64 माइनस पाई डी इन्टर्नलको पावर 4/64। बुझ्नुभयो कि भएन? अब हजुरले त्यो गरेर यो जुन हजुरलाई मैले यो भने योबाट र योबाट एन्सर फरक फरक आउँछ। कसरी आउँछ भन्दाखेरि पाई बाई 64 कमन लिगौँ भनेको डिईको पावर 4 माइनस डी आईको पावर 4। हेर्नु त ल, हजुरले यहाँ 4.5 माइनस 4को पावर 4 गर्नु र यहाँ हेर्नु त अब यसको पावर भनेको 4.5को पावर 4 माइनस 4को पावर 4 गर्नुमा के फरक छ हेर्नु त ल, फरक छ छैन हजुरले हेर्न सक्नुहुन्छ। यहाँबाट गर्दाखेरि हाम्रो मानौँ अब पाई बाई 64 डिई भनेको 4.5को पावर 4 माइनस 4को पावर 4 हो। हजुर यति गर्दाखेरि हजुरको भ्यालु कति आउँछ भन्दाखेरि, ए सरी म त यहाँ झुकेछु नि त, कसरी झुकेँ भन्दाखेरि यो त एमएममा छ, यसलाई पनि त एमएममा लानु पऱ्यो 40 एमएम, यसलाई पनि एमएममा लानु पऱ्यो 45, ए सरी यता देखेन त, यसलाई त एमएममा लानु पऱ्यो नि त, फोर सिएमलाई 40 एमएम, 4.5 सिएमलाई 45 एमएम। अब त हामीले राख्नु पऱ्यो यहाँ 45को पावर 4, यहाँ पनि मैले यहाँ पनि झुकेछ, यसलाई नै युनिट कन्भर्ट गर्दाखेरि राम्रोसँग कन्भर्ट गर्नु होला। भनेको यहाँ भनेको हाम्रो कति हुने भन्दाखेरि यसलाई काटिदिएँ मैले, भनेको पाई बाई 64 45को पावर 4 माइनस 40को पावर 4 हो कि होइन? मोमेन्ट अफ इनर्सिया I निकाल्ने फर्मुला त हाम्रो यही नै हो। अब यहाँबाट हाम्रो आईको भ्यालु कति आउँछ भन्दाखेरि यहाँ हेरौँ, हलो ट्युबको यसलाई त्यो भ्यालुलाई हामीले क्यालकुलेट गर्दाखेरि हाम्रो आईको भ्यालु कति आयो भन्दाखेरि भनेको हाम्रो I is equal to आयो भनेको 75625.25 एमएमको पावर 4 भनेको जहिले पनि हाम्रो मोमेन्ट अफ इनर्सियाको युनिट चाहिँ एमएमको पावर 4 हुन्छ, भनेको पावर 4 हुन्छ, भनेको एमएममा छ भने एमएमको पावर 4, मिटर छ भने मिटरको पावर 4, सिएम छ भने सिएमको पावर 4। अब यहाँसम्म थाहा भयो हो। भनेपछि modulus of elasticity of solid tube पनि आयो, modulus of elasticity of hollow tube पनि आयो। दुइटाको मोडुलस अफ इलास्टिसिटी आइसकेपछि अब हाम्रो दुइटैको क्रिप्लिङ लोड पनि आउँछ। अब क्रिप्लिङ लोड कसरी निकाल्दाखेरि सिआर क्वेसनले सोधेको हाम्रो के हो, क्वेसनले सोधेको कम्पेयर it's, यहाँ हुँदै कम्पेयर it's crippling load भनेपछि कम्पेयर भनेको माथिको पनि क्रिप्लिङ लोड निकाल्ने, तलको पनि क्रिप्लिङ लोड निकाल्ने, अनि यसको भ्यालु कम्पेयर गर्ने भनेको यसको कति आउँछ, यसको कति आउँछ, त्यही निकाल्नु भनेको कम्पेयर गर्नु भनेकै निकाल्नु हो। अब यहाँ अब crippling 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 load of solid tube. अब सोलिड ट्युबको लागि क्रिप्लिङ लोड निकाल्ने फर्मुला त हजुरलाई मैले भनिरहनु पर्दैन होला। मैले हजुरलाई अघि जुन मैले डिस्कस गरिसकेको इम्पोर्टेन्ट थ्योरी भने के अरे इम्पोर्टेन्ट न्युमेरिकल्स फर के अरे इम्पोर्टेन्ट फर्मुला फर न्युमेरिकल भनेर हजुरलाई मैले भनिसकेको छु। भनेको पी निकाल्ने फर्मुला भनेको पाई स्क्वायर इआई, अब आई पनि कसको, सोलिडको, अपन यल इफेक्टिभको स्क्वायर हो कि नै। अब यहाँ हजुरलाई मैले एउटा कुरा भन्न बिर्सेछु, हाम्रो क्वेसनले के दिएको छ कन्डिसन हेरौँ त ल। कन्डिसन भनेको बोथ भनेको बोथ इन्ड्स हिङ्ड भनेको both end hinged, both ends hinged भएको केसमा हाम्रो इन्ड कन्डिसन हेर्नु त के हो, बोथ इन्ड हिङ्स भएको बेलामा यल इफेक्टिभको भ्यालु हाम्रो यलसँग बराबर हुन्छ। भनेको यल हाम्रो कति हो 7000 भनेपछि L effective is equal to L is equal to हाम्रो कति आयो भन्दाखेरि भ्यालु चाहिँ हाम्रो 7000 आयो, एम आयो, एमएम आयो। अब यो एलको भ्यालु ल्याएर हामी केमा राख्छौँ भन्दाखेरि यता ल्याएर राख्छौँ। अब हेर्नु त पाई स्क्वायरमा भनेको पाई स्क्वायरै छ हो किन, इको भ्यालु भनेको 2 इन्टु 10को पावर 5 नदिएको केसमा, आई भनेको हाम्रो सोलिड ट्युबको भनेको सोलिड ट्युबको आई भनेको हाम्रो के भन्दै भनेको 7853.918 भनेको 7853.918 अपन भनेको 7000को स्क्वायर गर्दा यहाँबाट हाम्रो आउँछ क्रिप्लिङ लोड अफ सोलिड ट्युबको भ्यालु आउँछ हाम्रो 316.38 न्युटन आयो। त्यसै गरी हाम्रो अब CRIPPLING crippling load of hollow tube, hollow ट्युबको हाम्रो क्रिप्लिङ लोड भनेको मैले यसलाई माने पिएच माने भनेको हलो माने, पी भनेको क्रिप्लिङ लोड, एच भनेको हलो भनेको पाई स्क्वायर इआई, आई पनि के को हलोको अपन यल इफेक्टिभको होल स्क्वायर गर्दा हाम्रो पाई स्क्वायर पाई स्क्वायर भयो, इको भ्यालु 2 इन्टु 10को पावर 5 भयो र आईको भ्यालु हाम्रो यहाँबाट आएको छ नि माथिबाट हेर्नु ल, यहाँ माथि हाम्रो आई छ नि हलोको आई हो, यही आई भनेको यता हाम्रो 75625.25 अपन 7000को, किनकि दुइटैको भ्यालु लेन्थ सेम हो, हो किन दुइटैको लागि हाम्रो लेन्थ सेम भनेको छ र इन कन्डिसन पनि सेम भनेको छ क्वेसनमै। यहाँबाट हाम्रो क्रिप्लिङ लोड कति आयो भन्दाखेरि 3046.49 न्युटन। भनेपछि लोडको युनिट जहिले पनि हाम्रो न्युटनमा हुन्छ, यो हजुरलाई थाहा नै होला। न्युटन आयो, न्युटन आयो, क्रिप्लिङ लोड क्वेसनले सोधेको यति नै हो। यति गरेपछि हजुरको 8मा 8 मार्क्स 100% फिक्स हो। हस् त धन्यवाद। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला। अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। हस् त धन्यवाद, good bye, take care.
Subscribe Prashant YT.